केटी। केटी होइन, भाउजू भन् पार्टनर, बोल्ने सोमत छैन। वाणिज्य बैङ्कको दैलोसम्म पुग्दा असिन पसिन भइसकेको थिएँ। मेरो सर्टको काखीनिर पसिनाको धब्बा थियो। हत्केलाले अनुहार पुछ्दा आफ्नै ठाडा र तिखा रौँ भिजाएँ। भित्र छियाएँ। मुधरो गन्ध नाकका पोरामा ठोकिए। ती ताजा नोटका गन्ध थिए। काउन्टरमा मानिसको लहरो थियो। कुनाको टेबलमा खाताको मोटो धड्डा पल्टिरहेको थियो। म लुसुक्क धड्डासम्म पुगेँ। हतार हतार पाना पल्टाएँ, तर मेरो नाम कतै थिएन। दुईपल्ट पढेँ, छँदै थिएन। सिरी भाइ आज पनि आएन है, महिलाको मधुरो आवाज आयो। सिसाभित्रबाट जमुनाको दाना जस्तै ओठ भएकी महिलाले सोधिरहेकी थिइन्। आज त उनले नदेखुन् भनेर लुसुक्क आएको थिएँ। आजै झन् नामै काटेर पो बोलाइन्। धेरै पछि मैले अरूको मुखबाट आफ्नो नाम सुनेको थिएँ। मैले महिलाको अनुहार र आवाज गाँसेर सोचेँ, उनले प्रेमले भनेकी थिइन्। म खिस्सा हाँस्न खोजेको थिएँ, तर हाँसो रुन्चे भएरै बाहिर आयो। महिलाले काउन्टर अघि उभिएको अधवैँसी मान्छेलाई सुनको टुक्रा जस्तो टोकन दिइन्। टोकनको चिल्लोपना मेरो हत्केलामा नपरेको धेरै भइसकेको थियो। म टोकनलाई अँठ्याएर आफ्नो नम्बर कुरिरहन्थेँ। मेरो पालो आउँदासम्म टोकन तातो भइसकेको हुन्थ्यो। मलाई पनि खै के भएको, महिलाले हाँसे जस्तो गरी भनिन्। टिटी आयो कि सिरी भाइको नाम हेरिहाल्छु। घरबाट टाढा पर्छ बैङ्क, बा आउन भ्याउनु भएन जस्तो छ। उनले लेदरको कालो ब्याग भिरेको केटोलाई टोकन दिँदै अलिकति आत्मीयता देखाउँदै भनिन्, खै सिरी भाइ, मैले महिनौ तपाईँलाई फनफनी घुमेकै देखेकी छु। मैले अस्ति नै भनेको कुराले चित्त नदुखाउनु है भाइ, मेरो दिमागभन्दा छिटो जिब्रो चल्छ। म जागिर खोज्दैछु, मैले सुकेको स्वरमा भने। भनेको बेला जागिर पनि के पाइन्थ्यो र सिरी भाइ? सिसा अगाडिका टोकन लिने मान्छे सकिएपछि उनले लामो सास तान्दै भनिन्, अस्ति नै भनिहालेँ, पछि अप्ठ्यारो लागिरह्यो, आज मन हलुङ्गो भयो। सुटमा सजिएर सुटकेस बोकेको मानिस सिसा अगाडि आइपुग्यो। उसको रुद्र घन्टीनिर गाँठो परेको ताई देखेर मलाई सकस भयो। म कोठाभरि रङमङ्गिएका ताजा नोटका गन्ध छाडेर बाहिर निस्केँ। जाने ठाउँ कतै थिएन। मैले थाहा पाइसकेको थिएँ, काठमाडौँमा हरेक पाइला सार्दा पैसा चाहिन्छ। म घटेकुलोतिर सोझेँ। अनामनगरको उकालो कटेपछि मलाई हातखुट्टा फतक्क गले जस्तो भयो। जिब्रो सुक्दै आइरहेको थियो। मलाई फ्रिजबाट भर्खरै निकालेको कोकको सम्झना आयो। चिसा लहरा आन्द्रामा फनफनी घुम्दै नाभिसम्म पुगेको महसुस गर्ने रहरले गोजीमा हात हुलेँ, तर गोजीले मेरा हात च्याप्प समायो। सोचेँ, कोकको तिर्खा एकैछिनलाई त हो, बरु चिसो खाने पैसाले रेडियोका ब्याट्री किन्छु। रेडियोले एक्लोपनको तिर्खा मेटिदिन्छ। जुत्ताभित्र बाफिरहेका गोडा कोठातिर लतारे। म 6वटा ब्याट्री बोकेर भर्याङ उक्लिरहेको थिएँ। आदिसित भेट भयो। म एक खुड्किला तल थिएँ, ऊ एक खुड्किला माथि। मलाई ऊ झन् अग्लो लाग्यो। म बिहान निस्कँदा ऊ कोठामा थिएन। उसले हेलमेट तालुमा ढल्काएर राखेको थियो। ऊ फिक्का रातो रङको सर्टमा थियो। उसको अनुहार ताजा देखिन्थ्यो, छ्याङ्ग खुलेको आकाश जस्तो। ए, ऊ त दारी काट्न पो आएको रहेछ। आदि सैलुनमा कपाल मिलाउन जान्थ्यो, तर दारी जुङ्गा भने आफैले घरमा सफाचट पार्थ्यो। उसलाई लाग्थ्यो सैलुनमा हजाम एउटै ब्लेडले 3-4 जनासम्मको दारी खौरिन्छन्। ब्लेडले एड्स सारिदियो भने त खत्तमै हुन्छ पार्टनर, ऊ भन्थ्यो। म जसरी सर्पसित डराउँथेँ, आदि त्यसरी नै एड्ससित डराउँथ्यो। आदि काठमाडौँ आएकै वर्ष काठमाडौँमा एड्सले आतङ्क फैलाएको थियो। हल्ला चलेको थियो, केही मानिस एड्स रोगीको रगत सिरिन्जमा भरेर भिडभाड हुने ठाउँमा अरूलाई घोप्दै हिँडेका छन्। बस, फिल्म हल जस्ता भिड हुने ठाउँमा कैयौँ मानिसले आफ्नो शरीरमा सिरिन्जको दाम भेटेका छन्। आदिको हंसले ठाउँ छोड्यो। उसले महिनौसम्म फिल्म हेरेन। बस र टेम्पो चढ्ने आँट पनि गरेन, तर लामो दूरीमा हिँडेर पनि साध्य थिएन। एक दिन उसले ज्ञान पायो, मोटरसाइकल किन्यो भने सिरिन्जबाट जोगिन सकिन्छ। उसले मोटरसाइकल किन्यो। मोटरसाइकल र ऊ जन्मिनु अघिका जुम्ल्या जस्ता भए। पार्टनर, देखि नै छाड्यौ त अचेल, आदिले मलाई हत्केला दिँदै भन्यो। धन्यवाद है, मेरो पालोमा पनि टोयलेट सफा गरिदिएकोमा। मैले मुन्टो हल्लाउँदै आदिको हत्केला समाएँ। हेर पार्टनर, तिमी काठमाडौँ पढ्न आएका हौ, पढ, आदिले आँखा चिम्सा पार्दै भने। तर यो ड्राइभरको सङ्गत नगर, हरामी छ गजेडी। घट्टेकुलोभरि मेरा बारेमा नचाहिँदो नचाहिँदो बोलेर हिँड्दो रहेछ। त्यसका दिमागमा आइमाईका चाक बाहेक केही हुन्न। त्यसको अनुहारै चाक जस्तो भइसक्यो। म वाल्ल परेँ। मेरा हत्केला आदिको हत्केलाभित्र बाफिरहेको थियो। भेटेँ भने त्यसका बत्तीसी झारिदिन्छु। आदिको रातो अनुहारले मेरो धुकधुकी बढ्यो। आदिले असहज तरिकाले घुच्चुकमा अड्याएको हेलमेट घुमायो र सूर्यबहादुरको कोठा हेऱ्यो। प्याच्च थुक्यो। नम्र स्वरले सोध्यो, पार्टनरको के छ प्रोग्राम आज? मेरो आवाज इनामेल झैँ घाँटीभित्रै चप्किएको थियो। मैले ख्वाक्क पार्दै आवाजलाई उप्काएर बाहिर निकालेँ। केही छैन, दिनभर कोठामै बस्छु रेडियो सुनेर। आदिले बल्ल मेरा हत्केला छोड्यो। आदिको पसिना मैले आफ्नो पुट्ठामा पुसेँ। त्यसोभए पार्टनर कतै ननिस्कनु, भरे भात पनि नपकाउनु, उसले आँखा चम्किला पार्दै भन्यो। आज म तिमीलाई पार्टी दिन्छु। ऊ बुट बजाउँदै गयो।
कोठामा माखा झैँ उदासी घुमिरहेको थियो। बाटामा राखेको जुठो पानीबाट हस्को आइरहेको थियो। बिहानी पखको खल्लो पेट जस्तै दिगदार लाग्दो थियो मेरो एक कोठे संसार। पलङको दिलमा बसेँ। कोठाका हरेक चिज वाक्क लाग्दा देखेँ। मलाई शरीरभरि सल्याङ मल्याङ गर्दै कन्सुत्लाको लस्कर हिँडे जस्तै लाग्यो। छिमेकमा केटाकेटी उफ्रिरहेका थिए। तिनको आवाज मधुरो गरी कोठासम्म आइरहेको थियो। त्यो आवाजले झन् चिडचिडे बनायो। म किन छु यहाँ, के का लागि छु? मैले आफूलाई यो धरतीको सबैभन्दा बेकार चिज ठाने। म बाले हत्केलामा आलु मिचेर पठाएको पैसाको प्रतीक्षामा थिएँ। पैसा आइहाले पनि के त? डेरा भाडा तिर्नेछु, दाल चामल किन्नेछु, 300 फिल्म हेर्नेछु, फेरि उसै गरी महिनौ पैसाको प्रतीक्षामा प्याक प्याक भएर बस्नेछु, खानेछु, हग्नेछु, सुत्नेछु, उठ्नेछु। अर्को कोठाको दैलोमा ढ्याक्क आवाज आए पनि घरबेटी बा आए कि भनेर तर्सिरहनेछु। मैले आफूलाई मेसिनले पेलेको उखुसित तुलना गरेँ। ठाने म रसविहीन छोक्रा भइसकेको छु, माखा पनि नभन्किने। ओछ्यानमा उत्तानो परेँ। रेडियो छातीमा राखी एरियल तन्काएर भोल्युम प्यात्त पारेँ। मैले जुन पोइन्टमा युवतीको आवाज सुनेको थिएँ त्यहाँ आवाज थिएन। रेडियोले सुस्केर हालिरहेको थियो। उसको आवाज सुनेको पोइन्ट याद गरेँ अनि डल्लो घुमाएँ। ओहो, कति धेरै टेलिफोनको आवाज दिपेको रेडियोले। मैले गीत सुन्ने मोह मानिसका आवाजका बीचमा त्यागिदिएँ। मेरा कोठाभरि टेलिफोनका आवाज गुन्जिरहेका थिए। अब जग्गाको भाउले आकाश छुन्छ। त्यो जमिनको टुक्रा पछि गएर सुनको टुक्रा हुनेछ, बुझ्नुभयो? अब सहन सक्दिनँ। एक हप्ता टाइम दिएँ, एक सुको पनि छाड्दिनँ। एक हप्ताभित्रमा पैसा आएन भने आधा ज्यान लिएर टाउको खोज्न जानु पर्ला। जसले पनि रङ नम्बर मात्रै भन्छ। सुनिताको नम्बर चाहिँ कुन परेछ? ए बाबु, ठट्टा नगर, सुनितालाई देऊ फोन। सर, अन्तिम पटक चान्स दिनुहोस्। यसपालि पनि मैले सकिनँ भने मेरो आँखामा मुती दिनुहोला। हत्तेरी, भनी त सकेँ, डेरा सरेर गएको 6 महिना भयो भनेर। अब मलाई सोधेर बस पार्कमा आउनुभएको होइन क्यारे? मैले बिचली पारेको होइन, तपाईँको भानिज नै त्यस्तो। अब आइन्दा फोन गर्ने होइन, बुझिस्? पुलिसले चाकमा लौरो कोचेर जेल हुलेपछि थाहा पाउलास्, बढ्ता बोल्दो रहेछ। मुद्दा त जित्न सकिन्छ, तर 1.5 लाखभन्दा बढी थप्नुपर्ने भयो। तपाईँको छोरो छुट्छ आमै। खुब सौता आउन खोजेकी होइन? माटो खोसिएका नङ हुन् मेरा, खुबै पालिस लाएका कपाल छन् होइन तेरा? बोइलर भुत्लाए झैँ भुत्लाउँछु अनि थाहा पाउलिस्। मैले साँझ पखसम्म अपरिचित मानिसका आवाज सुनिरहेँ। रेडियोले अक्टोपसका खुट्टा झैँ चारैतिर फैलिएर आवाज तानिरह्यो। सबै मानिस कुनै न कुनै जालमा झिलिएका थिए। अरूका कुरा सुन्दा सुन्दा मेरा कानका जालीको मुलायमपन खस्रो हुन थालिसकेका थिए। मैले उसको आवाज आउने पोइन्टमा डल्लो घुमाएँ, तर उसको आवाज अझै आएन। लामो हाई काटेर रेडियो बन्द गरिदिएँ। राति 8:15 बजे आदि आइपुग्यो। उसले बियरका 3 बोतल, ठुलो बोतल कोक, 1 प्लेट छोइला, 1 प्याकेट दालमोट, 2 प्लेट मोमो, हाफ चिकन तन्दुरी र एउटा मुला, एउटा काँक्रो र एउटा गाजर ल्याएको थियो। मैले पत्रिका ओछ्याएर सबै सामान मिलाएर राखेँ। धेरै पछि कोठा भरिभराउ देखियो। आदि सामान दिएर आफ्नो कोठामा पसेको थियो। मैले एउटा थालमा मोमो राखेँ, अर्को थालमा छोइला, दालमोट र चिकन तन्दुरी राखेँ। मोमो सकेपछि त्यही थालमा काँक्रो, गाजर र मुला काटेर राख्नेछु। कोकको बिर्को खोलेर घुट्क्याइहालेँ। आन्द्रा आन्द्रामा फनफनी घुमिरहेको चिसो लर्कोलाई महसुस गर्दै आनन्दित भएँ। मैले मोमोका 2 डल्ला र एक टुक्रा छोइला खाएपछि आदि भित्र पस्यो। लौ पार्टनर, म नआउँदै सुरु गरेको भन्दै ऊ बुद्ध झैँ चकल मारे मुद्रामा बस्यो। म हिस्सा हाँसेर दाँतका चेपमा अल्झेको छोइलाको रेसा नङले कोट्याउन थालेँ। उसले बियरको बोतल समायो, दाँतले बिर्को खोलेर भन्यो, चियर्स। मैले मुन्टो हल्लाएँ। उसले बियरको मुखमा बसेको फिँजलाई जिब्रोले चाट्यो र त्यसको मुख आफ्नो मुखमा जोड्यो। मैले उसको ठाडो घाँटीमा तीव्र गतिमा तलमाथि भइरहेको रुद्रघन्टीको आवाज सुने। यस्तो लाग्थ्यो ऊभित्र 7 जुनीको तिर्खा थियो। उसले लगभग आधा बोतल बियर घुट्कायो र झ्याप्प बोतल भुइँमा राख्यो। बियरको तितोले बाङ्गिएका ओठ पाखुराले पुस्यो। मोमो खाँदै असहज तरिकाले सोध्यो, पार्टनरले कतिवटा राँगा सक्यो होला खाएर? मैले 5 वर्ष प्राय हरेक दिन खाएका मोमोका डल्लाहरूलाई जोड्ने कोसिस गरेर भने, खोइ आधा राँगो खाए कि? मैले त 5वटा राँगा सकिसकेँ होला। अब त राँगाको छेउछाउ हिँड्न पनि डर लाग्छ। के थाहा राँगाले भुँडीमा सिङ उनिदिने हो कि? हाम्रा आफन्त सक्ने यही हो भनेर। मैले दुईटा डल्ला मोमो खाएँ र कोक घुट्क्याएँ। बोल्नलाई मसित केही कुरै थिएन, चुपै रहेँ। आदिले फेरि बियरको लामो घुट्को तान्दै बोतल छेउमा राख्यो। बोतलको गर्दन भने अठ्याइरह्यो। मैले थाहा पाइसकेको थिएँ आदि मसित केही कुरा गर्न चाहन्थ्यो, तर सुरु कहाँबाट गर्ने मेसो पाइरहेको थिएन। जिन्दगी के हो जस्तो लाग्छ पार्टनर? मैले ट्रकका पुच्छार र सन्ध्याकालीन पत्रिकाका टाउकातिर लेखिरहने वाक्क लाग्दो हरफ सम्झेँ। जिन्दगी सङ्घर्ष हो। हरफलाई दिमागबाट झारेर मुखसम्म ल्याउन पनि मलाई अल्छी लाग्यो।
मैले भनेर पनि कुनै अर्थ थिएन, किनभने आदिलाई मेरो उत्तर चाहिएको पनि थिएन। अनि प्रेम के हो जस्तो लाग्छ पार्टनर? लौ, आदिले अर्को प्रश्न तासको पत्ती चाहिँ मेरो अघि फाल्यो। मैले बाआमाको प्रेम गुमाइसकेको थिएँ, अरू प्रेम पाइसकेको थिइनँ। म गाउँ पनि नरहेको र सहर पनि नबनिसकेको बजार मात्रै थिएँ। तैपनि सत्यकथा पढेका आधारमा भने प्रेम हिंसा हो। भर्खरै घुट्क्याएको बियरको घुट्को उसको घाँटीमा डल्लो परे जस्तो भयो। डल्लो फुटाल्न ख्याख्या गर्यो। दुई थोपा आँसु चुहाएर डल्लो फुटाल्यो। हडबडाउँदै भन्यो, धन्नै असल जिएको। अनि थप्यो, पार्टनर पनि दिनभर कोठामा बस्छ, कामदाम गर्दैन, फ्रस्ट्रेसनको देउटै भइसकेको रहेछ। प्रेम हिंसा रे। मेरो अनुहार गुनाको चाक जस्तो रातो भयो। मुख बिगार्दै सोधेँ, तपाईँ नै भन्नुहोस् न, प्रेम के रहेछ त? हेर पार्टनर, जिन्दगी बाइक हो, प्रेम पछिल्लो सिटमा बस्ने मान्छे। पछिल्लो सिटमा मान्छे भए पनि नभए पनि बाइक कुदिरहन्छ, तर पछाडिको सिटमा प्रिय मान्छे भयो भने यात्रा कटेको पत्तै हुँदैन। प्रिय मान्छे झरेर गए पनि पछिल्लो सिट गरुङ्गै भइरहेको महसुस हुनु नै प्रेम हो। कोही मान्छे पछिल्लो सिटमा भएर पनि नभए जस्तो हल्लुङ्गो हुनु चाहिँ बिछोड हो। मैले मुन्टो हल्लाएँ। तिमीले कल्याणीलाई त चिनेकै थियौ। आदिले कल्याणी शब्द आफ्नो कम्मर मुनतिर इसारा गर्दै उच्चारण गरेको थियो, जो मैले अश्लील तरिकाले बुझेँ। भन्यो, त्यो बाइकको पछिल्लो सिटमा भएर पनि नभए जस्तै हुन्थे। अहिले हेर, अर्की मेरी जीवनमा आई, ऊ बाइकको पछिल्लो सिटमा नभए पनि सधैँ छे जस्तो लाग्छ। पार्टनर, मेरो प्योर लभ परेको छ अचेल। मैले अन्तिम डल्लो मोमोतिर हात बढाएको थियो। अचानकै शोकको खबर सुनेर नुन बारे चाहिँ हात रोकेँ। मलाई खान मन लागेन। म जस्ता फ्रस्ट्रेसनका देउतालाई प्रेम परेका किस्साभन्दा बिछोडका चित्कार सुन्न बढी मनपर्छ नि। बियर लाएर हो कि प्रेम लाएर? उसको अनुहार गुलाब रङको देखियो। उसले अर्को बियरको बिर्को दाँतमा च्यापेर हुस्स पार्यो। लामो घुटको पछि भावुक भएर भन्यो, काठमाडौँ पस्दा मेरो केही थिएन, अहिले सब थोक नै काठमाडौँ भएको छ, त्यसैले काठमाडौँलाई गाली गर्न मन लाग्दैन। त्यो त हो, जिन्दगीमा धेरै केटी घुमाइयो पार्टनर। केटी घुमाउनु र प्रेममा पर्नु फरक रहेछ। अब यो प्रेमले मलाई पार लाउँछ। अब चाँडै बिहे गर्छु। कति रिलका डल्ला बोकेर बाइक कुदाउनु, एउटा सानो डल्ले जमाएर त्यसलाई बाइकको ट्याङ्कीमाथि राखेर कुदाउने हो। खुर्सानी छैन पार्टनर? टक्क पारेर टोक्न मन लाग्यो। तन्दुरी पिरै रहेनछ। सब थोक मिलिसकेको छ, मात्रै एउटा समस्या छ। मैले चाम्रिएको खुर्सानी दिएर सोचिरहेँ। आदिले डल्ले छोरो जन्माउने तयारी पनि गरिसक्यो, तर केटीबारे किन नभनेको होला? के समस्या? अनि केटीको? केटी होइन, भाउजू भन् पार्टनर। बोल्ने सोमत छैन है। अब गजेडी ड्राइभरको सङ्गत के सिक्थ्यो? नाममै त छ समस्या। मैले नाम भन्यो भने तिमी मुर्छै पर्छौ। मैले खराएको जुनी लिएर कान ठाडा पारेँ। हेर पार्टनर, मैले यो घट्टेकुलोमा विश्वास गर्ने तिमी मात्रै हौ, त्यसैले मनको कुरा खोलेको। काठमाडौँमा पैसा कमाउनुभन्दा दुश्मन कमाउन सजिलो छ। मेरा धेरै दुश्मन छन्। म तिम्री भाउजूको नाम तिम्रो दायाँ कानमा भन्छु, तिमी बायाँ कानबाट उडाइदिनु, दिमागमा नराख्नु, हुन्छ? दायाँ कान ठाडो पारे। मोहिनी। मेरो हातबाट छोइलाको अन्तिम टुक्रा फ्याट्ट खस्यो। मेरो अनुहारको सूर्य घुचुकतिर अस्तायो। मेरो शब्द गुर्र दगुरेर गए। मैले आदिको अनुहार हेर्दै टाउको घुमाएर बतासमा प्रश्नवाचक चिन्ह बनाएँ। उसले बतासमा नाक तलमाथि रगडेर पूर्ण विराम लगायो। प्रकाशको अनुहार मेरा आँखाभरि नाच्न थाल्यो। कसरी आफ्नै साथीकी प्रेमिकासित प्योर लभ हुन्छ? मैले तिम्रो दिमाग पढिसकेँ, गम्भीर हुँदै आदिले भने। प्रकाश त मरेको एक वर्षभन्दा बढी भइसक्यो, अब ऊ फर्केर आउँदैन। मोहिनीको घरमा बिहेको कुरा आइसकेको छ। ऊ अरूसित भन्दा मसित सुरक्षित हुन्छ। उसलाई बाइकको पछाडि बसेर स्पिडमा हिँड्न मनपर्छ। मैले जति सुरक्षित तरिकाले बाइक चलाउने काठमाडौँमा अर्को छैन। तर प्रकाश त तपाईँको आफ्नै साथी, अलि अप्ठ्यारो। आदिले मलाई बिचमै रोक्यो। सायद उसलाई थाहा थियो मैले के भन्छु भनेर। मोहिनीले प्रकाशलाई अझै बिर्सेकी छैन, अहिले पनि रुन्छे। उसका घरकाले थाहै पनि पाएका छैनन् ऊ किन रुन्छे भनेर। उसले भन्नै पनि सकेकी छैन किन रुन्छु भनेर। त्यो बिहे गरेर अरूसित गए पनि रुन्छे, मलाई थाहा छ। र उसले आफ्नो पोइलाई पनि भन्ने छैन किन रुन्छु भनेर। आँखा ओसिला पार्दै आदिले भन्यो, म मात्रै त हुँ यो संसारमा ऊ किन रुन्छे भनेर थाहा पाउने। पार्टनर, मसित बिहे गरी भने उसले दिल खोलेर रुन पाउँछे। उसले आँसु रुमालमा डल्लो पारेर लुकाउनु पर्दैन। दुवै मौन भयो। केही समय पहिला कान्छा बा र म यसरी मौन नै भएका थियौँ। आदिले तेस्रो बियरको अन्तिम घुटको पिएर बोतललाई हावामा नचायो। भन्यो, तर गजेरी ड्राइभरले कुरै नबुझी घट्टे कुलोभरि हल्ला फैलायो। त्यो ट्रिप लिएर नगरकोट गएको छ रे। आओस् त, यो बोतलले त्यसको टाउकोमा पूजा गर्छु। के हल्ला फैलाएछन्? त्यो आदि पापी छ, आफ्नै मरेको साथीकी विधवा घुमाएर बस्छ भन्दै हिँड्दो रहेछ। आदिले पलङको खुट्टामा मुड्की बजार्दै भन्यो, बिहे नै नगरी मोहनी कसरी विधवा भई? लौ विधवा नै भइरे, के विधवाले फेरि प्रेम गर्न नपाई?
मैले बल्ल आदिको कुरामा समर्थन गर्दै मुन्टो हल्लाएँ र बचेको दालमोटको पोकोतिर हेर्दै सोचेँ, यदि उसले पोको छाडेर गयो भने म एक पाउ चिउरामा मलेर भोलिको छाक तार्नेछु। यति भन्न आएको गएँ। भोलि फेरि शाहरुख खानको नयाँ फिल्म आउँछ, भोलिदेखि धेरै कुद्नुपर्छ। बाहिर पुगेर एकपल्ट सूर्यबहादुरको दैलोमा ड्याममा हान्यो। को बच्चे हो? घरबेटी आमाको आवाज आयो। उसले लडबडीको आवाजमा भन्यो, मुसोलाई हानेको आमा, मर्यो, पुच्छर चाहिँ झऱ्यो। दैलो धप्काउन आएको मलाई आँखा झिम्काउँदै ओठको एक चेप हाँस्दै भन्यो, डुँडे भएर गएछ। त्यो बज्जे डुँडे मुसोले मेरो घर कोतरेरै सक्ने भयो।